प्रस्तुत छ पौष महिनाको 2 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल पौष महिनाको 2 गते बुधबार, तदनुसार इस्वी सम्वत 2025 डिसेम्बर महिनाको 17 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज त्रिपुष्कर दिउँसो 3:35 देखि रात्रि 12:27 रहनेछ भने भोलि भद्रा मध्यरात्रिपछि भोलिपल्ट बिहान 2:36 प्रारम्भ हुन्छ र प्रदोष व्रत समेत रहेको छ। चन्द्रमान अनुसार पौष कृष्ण पक्षको त्रयोदशी तिथि मध्यरात्रिपछि भोलिपल्ट बिहान 2:36 रहनेछ। त्यस पछाडि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र विशाखा बेलुका 6:07 रहनेछ। त्यस पछाडि अनुराधा लाग्नेछ। विष्कुम्भादि योगमा सुकर्मा योग दिउँसो 3:41 रहनेछ। त्यस पछाडि धृति लाग्नेछ। आनन्दादि योगमा धाता योग करण गर दिउँसो 1:30 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य धनु राशिमा, चन्द्रमा तुला राशिमा पूर्वाह्न 11:28 रहनेछ। सूर्योदय बिहान 6:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:10 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, मध्याह्न पछाडि उत्तर। चन्द्रमाको वर्ण सेतो, मध्याह्न पछाडि रातो, बारसुर उत्तर दिशा, कालराहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको पूर्वाह्न 11:28 तुला राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको वृश्चिक राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशामा पूर्वाह्न 11:28 अगाडि पश्चिम र दक्षिण, त्यस पछाडि पश्चिम दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12 बजेदेखि 1:17 रहनेछ। यमगण्डकाल बिहान 8:08 देखि 9:25 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। लाभ समय बिहान 6:49 देखि 8:08 रहनेछ। शुभ समय पूर्वाह्न 10:43 देखि दिउँसो 12 बजेसम्म रहनेछ। चर समय दिउँसो 2:34 देखि 3:52 रहनेछ। पुनः दोस्रो चरणमा लाभ समय दिउँसो 3:53 देखि साँझ 5:10 रहनेछ। चर समय बेलुका 6:52 देखि 8:34 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 8:35 देखि 10:17 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा तुला राशिमा चन्द्रमा ग्रह रहे तापनि लगभग मध्याह्न पछाडि चन्द्रमा ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिमा जानेछ। यस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृश्चिक राशिमा चन्द्रमा ग्रह सँगसँगै बुध र शुक्र ग्रह किक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य र मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा बृहस्पति ग्रह रहनेछ भने चन्द्रमादेखि दशम भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम र अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन पनि सक्नुहुनेछ।
प्रेम भाव जागृति हुनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामकला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। नेतृत्ववर्ग, हाकिम वर्गको साथ सहयोग प्राप्त हुँदा रोकिएका अपुरा काम कार्यहरूलाई अगाडि बढाउन समेत तपाईलाई सहज हुनेछ। मनमा उत्साह उमङ्ग छाउने खाले समय पनि मान्न सकिन्छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। मान्यजनसँगको सम्बन्ध, आफ्ना आफन्तजनसँगको सम्बन्ध, आफ्ना नजिकका व्यक्तिहरूसँग नै केही मनमुटाव बन्ने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। यो बेलामा अरूको लै लै उक्साटमा लागेर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरू नगरिकन तपाईले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध शुभ देखिए तापनि उत्तरार्धको समय भने कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा समय व्यतीत हुँदा अध्ययन कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनमा पनि अलि बढी समय छुट्याउनुहोला, आफू मेहनत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको पूर्वार्धको समयमा जिम्मेवारी बन्ने र हाकिम वर्ग, नेतृत्व वर्गको प्रिय पात्र, नजिकको पात्र बन्न सकिए तापनि उत्तरार्धमा भने झमेलायुक्त काम कार्यको मात्र नेतृत्व गर्नुपर्नेछ। काम गरेर त्यति जस मिल्ने सङ्केत पनि देखिँदैन। त्यसकारण नयाँ जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन अति उत्तम रहेको छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत राम्रो तपाईले आय आर्जन लिन पाउनुहुनेछ। पूर्वार्धको समयमा भने उत्तरार्धमा भने नयाँ लगानी नगर्नुहोस्, बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि साना साना कुरामा पनि खटपट बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि खटपट बन्न सक्दछ। तपाई आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले आज पूर्वार्धमा नयाँ अवसर प्राप्त गर्दा त्यसलाई नछाड्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला भने उत्तरार्धमा नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यमा हात नहाल्नु राम्रो हुन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्ध कमजोर रहेको हुनाले नयाँ कदम अगाडि नबढाउनु नै उपयुक्त हुन्छ। अनि गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धमा आफ्ना आफन्तजन, सामाजिक काम कार्य, धार्मिक क्रियाकलापमा मन लागेका क्रियाकलाप गर्न पाउनुहुनेछ भने उत्तरार्धको समय कमजोर छ, स्वास्थ्यको ख्याल पुर्याउनुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं र सातौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा छैटौं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले विपक्षीहरू कमजोर रहने र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सहज हुने परिस्थिति निर्माण हुनेछ।
त्यस्तै प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। सहोदरका व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। सामाजिक काम कार्यबाट नाम दाम इनाम प्राप्तिको योग समेत देखिएको छ। तपाईको व्यावसायिक क्षेत्रका रोकिएका आर्थिक क्रियाकलापलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। सहज ढङ्गले अगाडि बढ्ने खाले समय रहेको छ। जे होस्, झमेलायुक्त काम कार्यलाई अन्त्य गरेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने समय रहेको छ। तर शारीरिक रूपमा भने केही कमजोरी, खानपानको तालमेल नमिल्ने जस्ता कुराहरू देखिन्छ। तपाईले स्वास्थ्यको भने विचार पुर्याउन आवश्यक देखिन्छ आजको दिनको पूर्वार्धको समयमा। तर मध्याह्न पछाडि तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै स्वास्थ्यमा क्रमिक सुधार भएर जानेछ। स्वास्थ्यकै कारणले काम कार्य बिग्रने संकेत देखिँदैन। त्यस्तै गरी पति पत्नी बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ रहने खाले समयको सुरुवाती हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगमा गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। व्यवसाय फस्टाउनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। नाम दाम इज्जत प्रतिष्ठा बटुल्ने खाले समय पनि मान्न सकिन्छ। नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध पनि प्रगाढ रहनेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्न पाइने संकेत समेत देखिन्छ। व्यावसायिक कामकार्यको सिलसिलामा यात्रामा निस्कन पाइने संकेत समेत देखिन्छ। जे होस्, आज तपाईलाई पूर्वार्धमा स्वास्थ्य कमजोरी देखिए तापनि उत्तरार्धमा विशेष शुभ समयको आगमन हुने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ छ। खोजमूलक अध्ययन रहनेछ भने सिकेका कुराहरूलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्ध अलिकति उतार चढावयुक्त रहे तापनि उत्तरार्धमा त्यो चिज पनि हटेर जान्छ र एकलौटी रूपमा काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन अति उत्तम रहेको छ। कुनै पनि व्यावसायिक क्षेत्रमा आफ्ना दायरा अगाडि बढाउने, फराकिलो बनाउने र नवीन सम्झौता गर्ने अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा थोरै खटपट देखिए तापनि क्रमशः हराएर जान्छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पख सानो कुरामा पनि केही खटपट मनमुटाव बन्न सक्दछ, तर समय बित्दै जाँदा सम्बन्ध अझ प्रगाढ भएर जाने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत पूर्वार्धको समय केही कमजोर रहेको देखिए तापनि उत्तरार्ध भने शुभ रहेको छ। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि आजको दिन समग्र शुभ रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ कदम चाल्दा बिहानी पख थोरै अप्ठ्यारो परे तापनि उत्तरार्धबाट काम गर्ने माहौल बन्ने संकेत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धमा थोरै स्वास्थ्य कमजोरी देखिए तापनि उत्तरार्धमा त्यो कुरा हराएर जान्छ र काम गर्ने माहौल बन्नेछ, इच्छा शक्ति बढ्नेछ, सोचे अनुरूपका काम कार्यहरू बन्नेछन्। तपाई वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट पञ्चम र छैटौं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सकिनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। त्यस्तै गरी तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने खाले आजको पूर्वार्धको समय मान्न सकिन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अझ अगाडि बढ्ने खाले समय प्रारम्भ हुनेछ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू कृषि क्षेत्र, पशुपालन यी क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिनेछ। व्यावसायिक क्षेत्रमा रोकिएका वित्तीय काम कारोबारहरूले गति लिनेछन् भने नयाँ सम्झौता गरेर अगाडि बढ्न समेत पाइनेछ। त्यस्तै गरी तपाईलाई आज मध्याह्न पछाडि कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। खोजमूलक काम कार्यहरू गर्न सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि कामको धेरै व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले मध्याह्न पछाडि स्वास्थ्यको भने ख्याल गर्न आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको दिन समग्रमा शुभ नै मान्नु पर्दछ। सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। प्रतिस्पर्धीहरू कमजोर नै बन्ने खाले समय रहेको छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू उत्तरार्धको तुलनामा पूर्वार्ध शुभ छ। पूर्वार्धमा जिम्मेवारी लिने, ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। उत्तरार्धमा अलि संयम रहनुहोला। झमेलायुक्त काम कार्यको नेतृत्व गर्नुपर्ने सङ्केत देखिन्छ। अन्ततः जित त तपाईँको हुन्छ, तर अलिकति तनाव बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत मध्याह्न पछाडिको समय अति उत्तम मान्न सकिन्छ। पाएको मौकालाई सामान्य बुझेर ग्रहण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि साना साना कुरामा केही सामान्य मनमुटाव बन्न सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि साना कुरामा खटपट पर्न सक्दछ। तपाईँको बोलीकै कारणले व्यवहारमा समेत केही उतार चढाव आउन सक्दछ। त्यसकारणले आफू नै लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नु राम्रो हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिनको मध्याह्न पछाडिको समय कमजोर रहेको छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र आजको दिन शुभ रहेको छ। नयाँ अवसर प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूलको रहेको छ। मध्याह्न पछाडि सामान्य उतार चढाव र केही विवाद आए तापनि अन्ततः तपाईँकै पक्षमा जित हुने सङ्केत देखिन्छ। अडिग भएर अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्धभन्दा उत्तरार्धमा स्वास्थ्यमा केही कमजोरी देखिए तापनि आर्थिक पक्षमा भने विशेष फड्को मार्न सकिने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईँको राशिबाट चतुर्थ र पञ्चम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला।
कम बोल्नुहोला र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। त्यस्तै गरी केही खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु राम्रो हुन्छ। पूर्वार्धको समय कमजोर रहेको हुनाले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता र नवीन लगानी नगरी पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोला। तर मध्याह्न पछाडि तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल प्रारम्भ हुनेछ। ज्ञान बढ्नेछ, सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईको बौद्धिक कलाको चौतर्फी तारिफ हुनेछ। काम गर्ने माहौल बन्नेछ भने काम गरेर धेरै व्यक्तिलाई आफूप्रति आकर्षित पार्न समेत सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। अघिल्ला समयमा तपाईबाट टाढिएका आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। ती व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। मध्याह्न पछाडि तपाईलाई काम गर्ने माहौल बन्नेछ। सकारात्मक सोच, विचार र व्यक्तिसँगको सङ्गत समेत बन्ने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध कमजोर रहे तापनि उत्तरार्धमा भने अध्ययनमा लगाव रहनेछ। सिकेका कुराहरू चिरस्थायी रूपमा तपाईले उपयोग गर्न पाउनुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्ध कमजोर छ, हतार गरेर जिम्मेवारीहरू नलिनुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। तर मध्याह्न पछाडि भने जिम्मेवारी बढ्नेछ, तपाईलाई धेरै व्यक्तिले पत्याउनेछन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा बिक्री पक्षलाई मात्र जोड दिनुहोला। उत्तरार्धमा कुनै पनि नवीन सम्झौता, नवीन लगानीको अवसर प्राप्त भयो भने तपाईले सामान्य बुझेर पारिवारिक सल्लाह लिएर अगाडि बढ्नु राम्रो नै हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सम्बन्ध सुधार भएर जानेछ र साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा सामान्य कुरामा पनि खटपट परे तापनि मध्याह्न पछाडि भने सम्बन्ध अति घनिष्ठ बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समयमा क्रमशः स्वास्थ्यमा सुधार भएर जाने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडि काम गर्ने माहौल बन्नेछ। तपाईलाई धेरै व्यक्तिहरूले रुचाउने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा अन्यलता र तपाईको आलोचना नै सहनु पर्ने सङ्केत देखिन्छ भने मध्याह्न पछाडि भने आलोचना गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउनेछन्। काम गर्ने माहौल बन्नेछ। नयाँ कदम चाल्दा अपरिचित व्यक्तिको समेत साथ सहयोग मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्ध अन्यलतामा नै बिते तापनि मध्याह्न पछाडि भने नयाँ योजनालाई अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। तपाई कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय र चतुर्थ भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। आजको दिनमा दिनको पूर्वार्धको समयमा तपाईको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धवसँगको सम्बन्ध प्रगाढ रहनेछ भने यो बेलामा तपाईले सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन जित्ने खाले समय रहेको छ। काम गर्ने माहौल बन्नेछ। पाएका मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तर मध्याह्न पछाडि तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धेरै मिहिनेत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला। पहिले थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना भएको हुनाले बोलीमा विचार पुर्याउनुहोला र केही खाले विवादी क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। मध्याह्न पछाडि हतार गरेर अर्को व्यक्तिको लहै लहैमा उक्साहटमा लागेर नयाँ लगानी, नयाँ सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। पहिले थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु उपयुक्त हुन्छ भने अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर काम कार्य आरम्भ गर्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुने संकेत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। थोरै समयमा धेरै चिज सिक्न बुझ्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पाउनुहुनेछ। तर मध्याह्न पछाडिको समय भने कमजोर रहेको छ। जति प्रयास गर्नुहुन्छ त्यस अनुरूप नहुन सक्दछ। अलि बढी समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय राम्रो छ, जिम्मेवारी बन्नेछ, धेरै व्यक्तिहरूले पत्याउनेछन्, सेवाग्राहीलाई चित्त बुझाउन पनि सक्नुहुनेछ। तर मध्याह्न पछाडिको समय कमजोर रहेको छ। त्यसकारणले हतार नगर्नुहोला, आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला, नयाँ जिम्मेवारी नलिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र दिन मध्यमप्रद नै मान्नु पर्दछ। तर नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने पूर्वार्धको समय मात्र शुभ रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा पूर्वार्धमा त्यस्तो केही नकारात्मकता देखिँदैन, तर उत्तरार्धमा सामान्य कुरामा पनि मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्ध एकदमै सुखमय रहनेछ, घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। तर उत्तरार्धमा साना साना कुरामा पनि मनमुटाव बढ्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा काम गर्ने माहौल बन्नेछ। काम गरेर देखाउन सकिनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। तर मध्याह्न पछाडि भने जति सक्रिय रहनुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम पाउने समय देखिँदैन। तपाईलाई तनाव मात्र बन्न सक्दछ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्धमा काम गर्ने माहौल बन्नेछ। जिम्मेवारी नयाँ नयाँ प्राप्त हुनेछ, बोलीको कदर हुनेछ भने मध्याह्न पछाडि भने खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहनेछन्। तपाई आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धको समय शुभ छ। उत्तरार्धमा शारीरिक कमजोरी र अल्छी गर्ने बानीले काम कार्य बिग्रन सक्दछ। सजग संयम रहनुहोला। तपाई सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय र तृतीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ।
पूर्वार्धको समयमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको सरसल्लाहमा गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण हुनेछन्। व्यावसायिक क्षेत्रमा समेत तपाईले नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। धेरै शुभ सङ्केत र धेरै नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तर द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन सक्दछ, जसका कारणले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना छ। अलि बढी सक्रिय रहनुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। मध्याह्न पछाडि तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै काम गर्ने माहौल बन्नेछ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। विपक्षीहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। त्यस्तै गरी सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधि अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। काम कार्य सँगसँगै यात्रा पनि हुनेछ। तपाईले टाढाबाट खुसीको खबर पनि सुन्न पाउनुहुने सङ्केत देखिन्छ। जे होस्, आजको दिनको पूर्वार्ध पनि शुभ त छ, तर अल्छीवर्धक समय रहे तापनि उत्तरार्धमा काम गर्ने र देखाउने समय रहेको छ। तपाईलाई शुभ फल मिल्ने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ छ। पूर्वार्धमा सामान्य शारीरिक आलस्यता, अल्छीपना पैदा हुन सक्दछ। अध्ययनमा अलि बढी समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा पनि नयाँ अवसरहरू प्राप्त हुन्छन्। तपाईँ आफ्नै कारणले बिग्रने हो, त्यस कारणले सक्रिय रहनुहोस्। उत्तरार्ध त राम्रो नै छ। सेवाग्राहीलाई चित्त बुझाउन पाउनुहुनेछ। नयाँ काम कार्यको आरम्भ गर्न पाइनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत समग्र आजको दिन अति उत्कृष्ट रहेको छ। पाएको मौकालाई ग्रहण गर्दा अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा साना साना कुरामा केही मनमुटाव रहे तापनि उत्तरार्धमा त्यो मनमुटाव हराउँछ र सम्बन्ध अझ प्रगाढ भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत पूर्वार्धमा साना कुरामा सानो उतार चढाव हो, त्यस्तो जटिलता देखिँदैन। समग्रमा दिन शुभ नै मान्नुपर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले पूर्वार्धको समय धेरै केही कमजोर देखिए तापनि उत्तरार्धमा कमजोरीपना हटाउँछ र काम गर्ने स्फूर्ति बढेर जाने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको नयाँ नयाँ अवसर प्राप्तिको योग छ। यो पाएको मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। अल्छेपना त्याग्नुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला भने तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। नयाँ नयाँ अवसरहरू सिर्जना हुने सङ्केत देखिन्छ। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत धन सञ्चय गर्न पाइने अनि धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा सहभागी हुन पाइने, आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहने र जुट हुने खाले समय रहेको छ। तपाई ती व्यक्तिहरूसँग भेटघाट भएर रमाइलो पल बिताउन पाउनुहुनेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त?
अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा आजको दिनमा तपाईको आफ्नो राशिमा र आफ्नो राशिबाट द्वितीय भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। पूर्वार्धको समयमा आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने माहौल बन्नेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। त्यस्तै गरी काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। व्यवसाय फस्टाउनेछ। तपाईको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् भने कार्यक्षेत्रमा समेत सहजताको अनुभव हुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। पति पत्नी बीचको सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध प्रगाढ रहने सङ्केत देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब, चेलीबेटी र छरछिमेकको विशेष रूपमा साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। ती व्यक्तिहरूसँग रुष्ट भावना नराख्नुहोला, साथ सहयोग लिनुहोला, सम्मान गर्नुहोला भने तपाईले बोलीमा समेत मिठास बनाउनेछ, जसका कारणले गर्नाले बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। बोलीमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। सँगसँगै द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले धर्म कर्ममा समय व्यतीत गर्न पाउनुहुनेछ। सामाजिक काम कार्यमा समय व्यतीत गर्न पाउनुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि नयाँ नयाँ सम्भावनाहरू देखिन्छन्, तर तपाईले अल्छी गर्नाले, काम साच्नाले, भोलि गर्छु भन्नाले पाएको मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला। आफू नै अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ नै छ, तर बेलुकी पख थोरै अल्छीपना बन्नाले अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना हो। समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईका लागि आज नयाँ सम्भावना बोकेर आएको समय छ। अल्छीपना त्याग्नुहोला। साँझ पख अथवा मध्याह्न पछाडि अल्छी गर्नाले पाएको मौका गुम्न सक्दछ। आफू नै सक्रिय रहनुहोला, नत्र भने पूर्वार्धको समय भने अत्यन्तै शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि आजको समय अत्यन्तै शुभ रहेको छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नु राम्रो मानिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा पूर्वार्ध एकदमै राम्रो छ, उत्तरार्धमा साना साना मनमुटाव हुन् तर तत्कालै मिलिहाल्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ पख सानो कुरामा यसो मनमुटाव पर्ने तर तत्कालै मिलिहाल्ने सङ्केत छ, आत्तिहाल्नुपर्ने अवस्था यसमा पनि देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने पूर्वार्धको तुलनामा उत्तरार्धमा अलिकति स्वास्थ्य कमजोरी भएको अनुभूति हुन सक्दछ। तपाईँले खानपान आहार विहारमा पनि विचार पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत समग्र आजको दिन शुभ छ। नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला, नहतारिनुहोला। तपाईँ अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ सम्भावना बोकेर आएको समय छ। अपरिचित व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। गृहिणी व्यक्तिहरूका लागि समेत समय शुभ रहेको छ। शुभ खबर सुन्न पाउनुहुनेछ भने धार्मिक क्रियाकलापमा सरिक हुन पाइने सङ्केत समेत देखिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं र तपाईको आफ्नै राशिमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्ने संकेत देखिन्छ। दिनको पूर्वार्धको समयमा खर्च भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ।
अरू व्यक्तिको लहलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूले के भन्छन् भन्दा पनि आफूले के गर्नेतर्फ लाग्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। आफ्ना गर्नै पर्ने काम कार्यहरू ओझेलमा पर्ने, आफू भने निरर्थक काम कार्यमा समय व्यतीत गरिने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसतर्फ समेत ध्यान दिनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। गोपनीयतामा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। पूर्वार्धको समयमा नयाँ लगानी, नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु राम्रो हुन्छ। मध्याह्न पछाडि आफ्नै राशिमा आउने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्ने खाले समय पनि रहेको छ। पहिलाबाट टाढा भएका तपाईँका आफ्ना आफन्तजन अनि आफ्ना निकटका व्यक्तिहरू, सहयोगीजनहरू पनि क्रमशः सम्बन्ध सुधार हुने र नजिक बन्ने खाले समय रहेको छ। नेतृत्व गर्न हाकिम वर्गसँगको सम्बन्ध प्रगाढ बन्नेछ भने बिग्रिएका परिस्थितिलाई सुल्झाएर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। विपरीत लिङ्गीप्रतिको साथ सहयोग भरपूर रूपमा तपाईँलाई प्राप्त हुनेछ भने ती व्यक्तिहरूको सहयोगमा नै नयाँ नयाँ काम कार्य आरम्भ गर्न सकिनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि बिहानी पख थोरै कमजोर समय रहे तापनि मध्याह्न पछाडि भने अध्ययनमा अभिरुचि बन्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्ध कमजोर छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला। मान्यजन र सेवाग्राहीलाई चित्त बुझाउनुहोला। मध्याह्न पछाडिको समयमा भने पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले आजको दिन अत्यन्तै शुभ छ, तर नवीन लगानी नवीन सम्झौता गर्दै हुनुहुन्छ भने मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। पूर्वार्धमा नयाँ लगानी सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा पूर्वार्धमा सानातिना कुराहरूमा केही खटपट देखिए तापनि उत्तरार्धमा त्यो हराएर जान्छ र सम्बन्ध समेत प्रगाढ रहने सङ्केत देखिन्छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत बिहानी पख साना कुरामा पनि केही खटपट बन्ने हो कि भन्ने सम्भावना छ, तर मध्याह्न पछाडि त्यो खटपट भएको सम्बन्ध अझ प्रगाढ बन्ने र समय सन्तुलन हुने खाले सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध अलि खर्चिलो रहेको छ। संयम सजग रहनुहोला। अरूको लै लै उक्साटमा लाग्दा नयाँ दायरा बढाउँछु भन्दा खर्च अथवा हानि नोक्सानीको सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत देखिन्छ भने मध्याह्न पछाडि भने नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको पूर्वार्ध के आलोचना सहनु पर्ने रहे तापनि मध्याह्न पछाडि भने काम गर्ने माहौल बन्ने सङ्केत देखिन्छ। तपाईँले चालेको कदममा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ, जसका कारण लक्ष्यमा पुग्न सकिनेछ भने सामाजिक र धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। त्यस्तै तपाईँले यो अनुरूप नयाँ कदम चाल्दाखेरिमा पूर्वार्धमा आफ्ना नियमित क्रियाकलाप, मध्याह्न पछाडि नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो मानिन्छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट 11औं र 12औं भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा 11औं भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ भने मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको सम्भावना समेत नकार्न सकिँदैन। काम गर्ने माहौल बन्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गको सहयोग प्राप्त हुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईलाई काम गरेको सही रूपमा मूल्याङ्कन र प्रतिफल मिल्दा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। पार्टनरसिपमा नयाँ काम कार्यको आरम्भ गर्ने अवसर जुट्नेछ भने कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिनेछ। तर मध्याह्न पछाडि तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ। जस सँगसँगै धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यमा अथवा निरर्थक काम कार्यमा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना छ, त्यसतर्फ समेत विचार पुर्याउनुहोला। यो मध्याह्न पछाडि नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ, तर मध्याह्न पछाडिको समय भने अलिक कमजोर छ। तपाईले अध्ययनमा भन्दा अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय शुभ छ, नयाँ नयाँ कदम अगाडि बढाउन सकिनेछ, तर मध्याह्न पछाडिको समय भने अलिक कमजोर रहेको छ। हतार गरेर तपाईले जिम्मेवारीहरू नलिनु नै उपयुक्त हुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिनको पूर्वार्ध अत्यन्तै शुभ छ। नयाँ नयाँ लगानी, नयाँ नयाँ तपाईले आय आर्जनको स्रोतहरू पनि फेला पार्नुहुनेछ, तर मध्याह्न पछाडिको समय भने अलिक कमजोर रहेको छ। हतार गरेर नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि साना कुरामा पनि मनमुटाव बढ्न सक्दछ। तपाईँ आफू नै सजग संयम रहनुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि साना साना कुरामा खटपट पर्न सक्दछ। लचिलो बन्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत मध्याह्न पछाडिको समय कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धको समय थोरै कमजोर रहेको हुनाले नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने पूर्वार्धको समयमा शुभलाभ अमृत समय पारेर गर्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनको पूर्वार्ध नै शुभ छ। उत्तरार्धमा पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा नै जोड दिन गर्नु राम्रो हुन्छ। तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिनको उत्तरार्धमा स्वास्थ्यमा कमजोरी, खर्चपन बढ्ने जस्ता सङ्केतहरू देखिन्छन्। खर्चबारलाई नियन्त्रण गर्नुहोला, स्वास्थ्यको विचार पुर्याउनुहोला। तपाई धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा आजको दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्ने क्रममा तपाईको राशिबाट दशम र 11औं भावमा क्रमशः भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। गरेको लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईले प्रयास पहल गर्दा सरलतापूर्वक तपाई सफल बन्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँगको सम्बन्ध प्रगाढ रहने खाले समय रहेको छ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहने खाले समय रहेको छ। तपाईले ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत जुट्ने संकेत देखिन्छ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, प्रयास गरिरहनु भएको थियो भएको छैन भने यो आजको पूर्वार्धको समयमा प्रयास पहल गर्दा सरलतापूर्वक बन्ने संकेत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरूमा समेत सफलताको योग बनेको छ। मध्याह्न पछाडि तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह जानेछ, जस सँगसँगै आर्थिक क्षेत्रमा विशेष सुधारको संकेत देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभ हुनेछ, जसका कारणले मन प्रफुल्लित बन्नेछ। नयाँ लगानी, नयाँ सम्झौता गर्ने अवसर समेत जुट्ने संकेत देखिन्छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने संकेत देखिन्छ। वाहन सुख मिल्नेछ। पार्टनरसिपमा कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने संकेत समेत देखिन्छ। जे होस्, तपाईलाई आज पूर्वार्धको समयमा कार्यक्षेत्रमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष सफलताको योग देखियो भने मध्याह्न पछाडिको समयमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आकस्मिक धनलाभको योग, व्यावसायिक क्षेत्र फस्टाउने जस्ता शुभ पक्षहरू आज देखिएको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्रमा आजको दिन शुभ रहेको छ। सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ, पछिसम्म त्यसलाई उपयोग गर्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, बढेको जिम्मेवारीलाई सम्हालेर अगाडि बढ्न पाइनेछ। मान्यजन विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ भने सेवाग्राहीलाई समेत तपाईले सन्तुष्टि दिलाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत आजको दिन उत्तम रहेको छ। अझ मध्याह्न पछाडि त आयदरमा वृद्धि विकास हुने खाले समय पनि रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत प्रगाढताको योग बनेको छ। मध्याह्न पछाडि दम्पति भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यसमा पनि सफलता मिल्ने संकेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्यकै कारणले काम कार्य छाड्नुपर्ने अवस्था आज आउने संकेत देखिँदैन। त्यस्तै तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गर्दा आनन्दको अनुभूति हुनेछ। नयाँ जिम्मेवारीलाई अगाडि बढाउने खाले समय रहेको छ। समय शुभ छ, अगाडि बढ्नु नै राम्रो हुन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा अन्य समयमा तपाईको विरोध गर्ने व्यक्तिहरू समेत साथ समर्थनमा आउन बाध्य हुनेछन्। अनि तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आज काम गर्ने माहौल बन्नेछ। घरमा नयाँ अतिथिको सत्कार गर्न पाइनेछ भने सामाजिक काम कार्यमा समेत समय व्यतीत गर्न पाइने संकेत देखिन्छ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृदेवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने संकेत देखिन्छ। त्यस्तै गरी यो अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ, सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ भने गुरुजन मान्यजनको सहयोगबाट गरेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि नयाँ नयाँ सम्भावनाहरू रहँदा रहँदै पनि नवमेश चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता, काम साँच्ने बानी, अल्छी गर्ने बानी भने हुन सक्दछ। त्यसलाई भने नियन्त्रण गर्न आवश्यक देखिन्छ। जागरुक भएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडि दशम भाव यानि कि कर्म भावमा जाने चन्द्रमा ग्रहका प्रभावले गर्नाले शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ। काम गर्ने माहौल बन्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ काम कार्यको आरम्भ समेत गर्न सकिनेछ। मान्यजनसँगको सम्बन्ध प्रगाढ रहनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सृजनशीलता र क्रियाशीलतामा वृद्धि विकास भएर जानेछ। तन मन धन वचनलाई तपाईले मिलाएर अगाडि बढाउन सक्नुहुनेछ। मध्याह्न पछाडि थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाईले नयाँ काम कार्य थाल्दै हुनुहुन्छ भने आज आफ्नो क्षमता सिपलाई प्रयोग गरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको पूर्वार्ध र उत्तरार्ध दुवै पक्ष राम्रो रहेको छ। अध्ययनमा सामान्य मिहिनेतले नै सिप सिक्न र बुझ्न सकिनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा सामान्य उतार चढाव देखिए तापनि उत्तरार्धमा त्यो हराएर जान्छ र गरेका काम कार्यहरू पूर्ण रूपमा सफलीभूत बन्नेछन्। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने पछिसम्म लाभ उठाउन सकिनेछ। मध्याह्न पछाडि आयदरमा अझ वृद्धि विकास भएर जाने सङ्केत समेत देखिन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। पारिवारिक सम्बन्ध प्रगाढ नै रहनेछ, त्यस्तो उतार चढाव आजको दिनमा देखिँदैन भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत प्रगाढ रहनेछ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन मध्याह्न पछाडि अझ स्वास्थ्यमा सुधार भएर जाने सङ्केत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन विशेष शुभकारक रहेको छ। नयाँ नयाँ सम्भावना अवसर प्राप्तिको योग देखिन्छ। पाएको अवसर मौकालाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा धेरै व्यक्तिको प्यारो पात्र बन्न सकिनेछ। नयाँ योजनालाई अगाडि बढाउनु अत्यन्तै शुभ मानिन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन शुभ रहेको छ। धर्म कर्म समाजसेवामा समेत समय खर्चिन पाउँदा मन आनन्दित बन्नेछ। तपाईलाई त्यो खाले माहौल बन्नेछ। तपाई कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम र नवम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। दिनको पूर्वार्धको समयमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला। तपाईले पूर्वार्धमा विशेष गरेर खर्चबारलाई नियन्त्रण गर्ने, विश्वास गरेका व्यक्तिले नै विश्वासघात गर्छन् कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको लय लय उक्साटमा लागेर आफ्नो गोपनीयता भङ्ग नगर्नुहोला, संयम सजग रहनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्ने संकेत समेत देखिन्छ। त्यस्तै तपाईले आफ्ना व्यक्तिगत मात्र नभएर समाजका लागि काम गर्ने खाले समय प्रारम्भ हुनेछ। पिताको, मान्यजनको, गुरुजनको, नेतृत्ववर्गको सहयोग पाउनुहुनेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। मध्याह्न अगाडि बिग्रिएका काम कार्यहरूलाई समेत मध्याह्न पछाडि सुधारेर प्रयास पहल गरेर अगाडि बढ्ने खाले माहौल तपाईलाई बन्ने संकेत समेत देखिन्छ। आज कुनै पनि नवीन काम कार्य थाल्दै हुनुहुन्छ भने पूर्वार्धको तुलनामा उत्तरार्ध शुभ छ। उत्तरार्धमा कार्य प्रारम्भ गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनको उत्तरार्धको समय शुभ रहेको छ। पूर्वार्धमा अध्ययनमा अलि बढी जोड दिनुहोला, समय छुट्याउनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू पूर्वार्धमा अन्यलता, असफलता, मान्यजनसँग विवाद जस्ता कुराहरू देखिए तापनि उत्तरार्धमा ती कुराहरूमा सुधार भएर जानेछ, काम गर्ने माहौल बन्नेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन मध्यमप्रद रहे तापनि नवीन लगानी र नवीन सम्झौताका दृष्टिले भने मध्याह्न पछाडिको समय मात्र शुभ रहेको छ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्धमा मध्याह्न पछाडि सुधार भएर जानेछ, सम्बन्ध क्रमशः मिल्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत दिनको पूर्वार्धमा केही खटपट र सामान्य कुरामा मतभेद हुन सक्दछ। मध्याह्न पछाडि त्यो कुरामा सुधार हुन्छ, सम्बन्ध प्रगाढ बन्नेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईले गरेका काम कार्यहरूबाट राम्रो प्रतिफल प्राप्तिका लागि मध्याह्न पछाडि नै कुर्नुपर्ने संकेत देखिन्छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पूर्वार्ध अलि अन्यल रहेको छ। तपाईका कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्, सही बोल्दाखेरिमा समेत बोलीको गलत अर्थ लगाउन सक्दछन्, संयम सजग रहनुहोला। तर मध्याह्न पछाडि भने काम गर्ने माहौल बन्नेछ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत पूर्वार्धमा स्वास्थ्य कमजोरीले सताउनेछ भने मध्याह्न पछाडि इच्छा अनुसार काम कार्यहरू बन्नेछन्। तपाईँ मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई आजको राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।